गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता निरज जिम्बाले जीटीएमाथि हिज दिएको बयानलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अरुण छेत्री अनि तिलक छेत्रीले आज पत्रकार सम्मेलन मार्फत उक्त बयानको खण्डन गरेका छन्।
हिजो मात्रै जेएनएलएफ पार्टीको प्रवक्ता निरज जिम्बाज्यूले हाम्रो पार्टी अध्यक्ष पार्टी जीटीए सञ्चालनमाथि जुन चाहिँ नेगेटिभ टिका टिप्पणी गरेको छ, त्यसको प्रतिक्रिया, त्यसको प्रत्युत्तर दिने हाम्रो दायित्व र हाम्रो कर्तव्य हो र हामी उहाँलाई भन्न चाहन्छौँ। हुन त उहाँले विनय तामाङज्यूलाई जति नै गाली गर्दा पनि, जति नै भने पनि, के भन्न चाहन्छु भन्दाखेरि उहाँले जति नै भने तापनि विनय तामाङज्यू चाहिँ दार्जिलिङको राजनीतिमा यस्तो अनुहार हो जो चाहिँ स्वयं आफै करमवीर हो। राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता निरज जिम्बाज्यू चाहिँ करमवीर होइन, उहाँ चाहिँ मुखवीर मात्रै हो। उहाँको चाहिँ थुतुना मात्रै चल्छ, अहिलेसम्म गर्नु चाहिँ उहाँहरूबाट केही पनि भएको छैन। र हामी उहाँलाई भन्न चाहन्छौँ, दार्जिलिङमा भाइ भतिजावादको उहाँले कुरा गर्दैछ। मैले अस्ति पनि प्रेसमा भनेको थिएँ, जति दार्जिलिङको राजनीतिमा भाइ भतिजावादको कुरा गर्छ भने भाइ भतिजावादको हेडमास्टर, भाइ भतिजावादको डाइरेक्टर चाहिँ जेएनएलएफ पार्टी हो। अनि जेएनएलएफ पार्टीबाट नै भाइ भतिजावाद दार्जिलिङको राजनीतिमा सुरु भएको हो। र उहाँहरूले गरेको भाइ भतिजावाद, उहाँहरूले गरेको भ्रष्टाचारको हिसाब हामीले दिनु हो भने जेएनएलएफको नेतृत्वहरूलाई हामीले गङ्गा नदीमा लगेर एक गाडी एक ट्र्याक्टर सर्फ एक्सल ल्याएर घोटी घोटी धोयो भने पनि उहाँहरूले गरेको भ्रष्टाचार चाहिँ सफा हुँदैन। दार्जिलिङको राजनीतिमा सबभन्दा पहिला भ्रष्टाचारको जन्मदाता नै जेएनएलएफ पार्टी हो। यदि विनय तामाङज्यूले जीटीएको सञ्चालनमाथि भ्रष्टाचार गरेको छ भने प्रमाण दियोस्, किन थुतुना चलाउनु? एउटा प्रमाण देखाऊ, छ प्रमाण छैन नि। आज उहाँहरूले जीटीएमा भ्रष्टाचार छ, जीटीएबाट खारिज गर्नुपर्छ, जीटीएमा एउटा थर्ड पर्सन मान्छे ल्याएर राख्नुपर्छ, नन पोलिटिकल पार्टीको एडमिनिस्ट्रेटर्स लिएर राख्नुपर्छ भनेर उहाँहरूले आज कुरा गर्दैछ। किन कुरा गर्दैछ भन्दा त्यसको एउटै कारण छ, जब त्रिपक्ष बाइपार्टेट मिटिङ भयो, बाइपार्टेट मिटिङमा एचडिएससी उहाँहरूलाई हस्तान्तर बङ्गाल सरकारले गर्दाखेरि त्यति बेला हिल डेभलपमेन्ट कमिटीले दार्जिलिङमा कुनै पनि डेभलपमेन्टको काम गर्छ भने विनय तामाङ र जीटीएको एनओसी बिना गर्नु हुँदैन भन्ने भनेर स्पष्ट रूपमा बङ्गाल सरकारले भनेको कारणले गर्दाखेरि त्यो शब्दले चाहिँ उहाँहरूको घाँटी निचराइ भएको कारणले गर्दा मात्रै आज जीटीएमाथि उहाँहरूले यो लान्छना लगाउने काम गर्दैछ। अनि हामीलाई यो पनि स्पष्ट रूपमा थाहा छ, दार्जिलिङको राजनीतिमा सबभन्दा ज्यादा दार्जिलिङको जनतालाई राजनैतिक हिसाबमा 21 वर्षसम्म कसैले ठगेको थियो भने जेएनएलएफ पार्टीले ठगेको छ। घरि हेकको कुरा गरेर, घरि नोमेन्स ल्यान्डको कुरा गरेर, घरि लिजोर्डल्यान्डको कुरा गरेर, घरि बुद्धको कान 3 किलोको छ भनेर, घरि जनतालाई महाकाल धाममा तोङ्बा चढाउ भनेर विभिन्न कुराहरू लिएर दार्जिलिङको राजनीतिमा सबभन्दा ज्यादा दार्जिलिङको जनतालाई बोरामा कसैले हालेको थियो भने त्यो जेएनएलएफ पार्टीले। आज जेएनएलएफ पार्टीले दार्जिलिङको राजनैतिक कुरा गर्छ भने उनीहरूकोमा इमान्दारिता र उनीहरूकोमा काम गर्ने सोच भिजन छ भनेदेखि 21 वर्षको शासनको रिपोर्ट दियोस् त, के चाहिँ डेभलपमेन्ट गर्यो, के चाहिँ विकास गर्यो पहाडमा? पहाडमा 21 वर्षको सञ्चालनमा अन्डा दिएको छ, जिरो जिरो, केही पनि 21 वर्षको शासनमा उहाँहरूबाट केही पनि हुन सकेन। अनि आज भाइ भतिजावादको कुरा गर्छ भनेदेखि यस्ता थुप्रै उदाहरणहरू छ, आवश्यकता पर्यो भने हामी नामसँग भन्छौँ। भाइ भतिजावाद गर्दाखेरि उहाँहरूले जेएनएलएफको आफ्नो मान्छेलाई काममा हालेर विपक्षी पार्टीकोलाई कामबाट निकालेको मान्छेले सुसाइड गरेर मरेको ज्वलन्त उदाहरण छ, त्यसको नाम पनि हामी बताउन सक्छौँ अहिले पनि। गोर्खाल्यान्डको चाहिँ नामकरण चाहिँ जेएनएलएफ पार्टीले गरेको भनेर भन्छ क्या त। गोर्खाल्यान्डको नामकरण चाहिँ गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो अनि अध्यक्ष सुभाष घिसिङ हो भन्छ। मान्छौँ नि, लु स्वीकार्छौँ। गोर्खाल्यान्डको नामकरण उहाँहरूले गरे हामी स्वीकार्छौँ, जन्म उहाँहरूले त्यो गोर्खाल्यान्डको त्यो पनि स्वीकार्छौँ। तर उहाँहरूले पनि एउटा कुरो स्वीकार्नुपर्छ, गोर्खाल्यान्ड शब्दलाई सबभन्दा पहिला जमिनभित्र पुर्ने पनि जेएनएलएफ पार्टी हो, त्यो कुरो पनि उहाँहरूले स्वीकार्नुपर्छ। किनभने गोर्खाल्यान्डको आन्दोलन उहाँहरूले गर्यो भने पनि अबदेखि म गोर्खाल्यान्ड माग्दै माग्दिनँ भनेर च्वाट्टै दाहिनेपट्टिको हात काट्ने चाहिँ को हो? अनि उहाँहरूले भ्रष्टाचारको कुरा गरे जीटीएमाथि। अब आज म तपाईँहरूलाई एउटा कुरा भन्दैछु, डिजिएससी सञ्चालन भएको टाइममा जति बेला डिजेएससी सञ्चालन हुँदै थियो। सञ्चालन हुँदै गर्दा दार्जिलिङमा एउटा लेटेस्ट घोटाला भएको थियो, सर्वशिक्षा अभियानको घोटाला। त्यसको घोटाला 5 करोड 48 लाख रुपियाँको घोटाला थियो। त्यति बेला त्यो एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी एलटी रिङदेन हुनुहुन्थ्यो, अहिलेसम्म पकडा परेको छैन। अनि त्यो घोटालामा को को लिडरहरूलाई एरेस्ट गरियो, को को लिडरहरूलाई पक्र्यो, त्यसको खुलासा किन भएन? त्यति बेला बङ्गालसँग मिलेर, ब्राह्मण सरकारसँग मिलेर चरम भ्रष्टाचार त्यति बेला डिजिएससीमा भएको छ। त्यसको प्रत्यक्ष प्रमाण हामीसँग छ। अनि आवश्यकता परेको खण्डमा हामी सार्वजनिक पनि गर्छौँ। त्यति बेला अन्धेरी नगरी चौपटै राजा भनेको जस्तो प्रकारले डिजिएससी चलेको हो, त्यो हामीलाई थाहा छ नि। त्यति बेलाको अवस्था, डिजिएससी चलाएको त्यति बेला अन्धेरी नगरी चौपटै राजा भनेको जस्तो प्रकारले महामहिम भनेर चलाएको, त्यति बेला चरम भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचार कसको पैसा हो? जनताको पैसा त्यति बेला चरम भ्रष्टाचार गरेर चलाएको छ। अहिलेसम्म पनि त्यसको प्रमाण, त्यसको प्रत्यक्ष रूपमा कसैले पनि एरेस्ट गर्नु सकेन। डिजिएससी त्यति बेला सञ्चालनमा थियो। अनि आज उहाँहरूले भन्दैछ डिजिएससीको कुरा गर्दैछ, आज उहाँहरूले जिटिएको कुरा गर्दैछ, अगणतान्त्रिक हिसाबमा नोमिनेट गरेर राख्यो भनेर। जिटिएको एक्टमा एउटा कुरो स्पष्ट रूपमा लेखिएको छ, जिटिएमा जति इलेक्सन हुँदैन भनेदेखि त्यहाँनिर कसैलाई पनि नोमिनेट गरेर राख्नु सक्छ भन्ने एउटा कानुनको प्रोभिजन छ। त्यो प्रोभिजनले गर्दा नै क्याबिनेटले अनि सरकारले मन्जुरी दिएर विनय तामाङज्यूलाई नोमिनेट गरेर चेयरम्यान राखेको। उहाँले म बस्छु कि बस्छु, मलाई चेयरम्यान राख भनेर भन्नु भएन। तर कानुनको हिसाबले दार्जिलिङको बिग्रेको परिवेशलाई सुन्दर र सफा अनि शान्ति बनाएकोले गर्दा विनय तामाङज्यूलाई उहाँहरूले एउटा चेयरम्यान बस्नु भनेर नोमिनेट गर्यो। अनि किन चेयरम्यान चाहिँ बस्नु भनेर लोकल मान्छेलाई भन्यो भन्दाखेरि जनताको विभिन्न समस्याहरू हुन्छ, आइएएसलाई हामीले लिएर त्यहाँनिर चेयरम्यान एडमिनिस्ट्रेटर राख्यौँ भने भाषाको प्रब्लम हुन्छ, गाउँ चिन्दैन, तल्लो घर माथिल्लो घर वल्लो घर चिन्दैन र डेभलपमेन्टको काममा ढिलो हुन्छ भनेर नै सरकारले सोचेर त्यहाँको एउटा लोकल पिपल्सलाई, लोकल पार्टी रिप्रेजेन्टेटिभलाई राख्दा राम्रो हुन्छ भनेर राख्यो। जनमत र बहुमतको हिसाबमा विनय तामाङलाई राख्यो। अनि अर्को कुरो, अर्को राख्नुको कारण चाहिँ एक्स सभासद पनि हो नि त जिटिएको, त्यसले गर्दा उहाँलाई राखिएको हो चेयरम्यानको रूपमा। दुईवटा कारणले गर्दा राखिएको हो। अर्को यहाँको लोकल पिपल्स, बहुमत भएको पार्टीको नेता, अनि अर्को कारण चाहिँ उहाँ एक सभासद भएको कारणले गर्दाखेरि उहाँलाई चेयरम्यान राखिएको हो। अनि उहाँहरूले 2005 सालमा जति बेला 2005 सालदेखिको लिएर 2008सम्म सुभाष घिसिङज्यू डिजिएससीमा केयरटेकर भएर बस्दाखेरि त्यति बेला त डिजिएससी अगणतान्त्रिक भएन त। त्यति बेला त उहाँहरूले रमाई रमाई महामहिम भन्दै खदा लाउँदै तेल मालिस गर्दै बसिरहेको थियो। जब आज विनय तामाङज्यूलाई एउटा कुशल नेतृत्वको रूपमा जिटिएमा चेयरम्यान राख्दा चाहिँ के को अगणतान्त्रिक? त्यति आज अगणतान्त्रिक भन्नेले किन त्यति बेला अगणतान्त्रिक भन्नु सकेन? त्यति बेला चाहिँ मुखमा ढुङ्गा खाँदेर बसेको थियो, र त्यसले गर्दाखेरि आज उहाँहरूले भन्नुहुँदैछ रोहिङ्ग्या मुसलमानको विषयमा टिका टिप्पणी गर्यो भनेर। गर्छ नि विनय तामाङले, गर्छ विनय तामाङज्यूले टिका टिप्पणी गर्नु सक्छ, किनभने आधिकारिक रूपमा अहिलेलाई दार्जिलिङको डिजिएससीको प्रशासक चेयरम्यान विनय तामाङज्यू भएको कारणले गर्दाखेरि उहाँ आधिकारिक रूपमा उहाँको अधिकारको कारणले गर्दाखेरि उहाँले त्योमाथि टिका टिप्पणी गर्नु सक्छ। र हामी यही सुझाव गर्छौँ जेएनएलएफ पार्टीलाई, बोल्दा बोल्दा चाहिँ गिटीको अलिकति ढक्कनी उगारेर बोल्नु, किनभने हेर्नुहोस् है, राजनीतिमा हामी त नेतृत्व सुरुदेखिको गरेर हाम्रो नेताहरू छन् र उहाँहरूको जस्तो हाम्रो नेता बाउको रिप्लेसमेन्टमा, बाउ बितिसकेपछि रिप्लेसमेन्टमा आएको होइन नि, डाइट एन्ड हार्नेस केसमा आएको होइन नि हाम्रो त। र त्यसले गर्दाखेरि सोचेर बोल्ने हामी सुझाव गर्छौँ, आह्वान गर्छौँ। र हामीले भन्नुपर्ने थुप्रै कुरो थियो, आज एक बोरा ल्याएको थियौँ भन्नुको लागि, तर हामी यो यति भनेर आधी बोरा हामी फर्काएर लाँदैछौँ। आवश्यकता पऱ्यो भने हामी बोरै टकटकाएर उहाँहरूलाई सार्वजनिक गर्छौँ।
सर्वप्रथम हिजो जुन तरिकाको यहाँ जेएनएलएफ पार्टीका प्रवक्ताज्यूले सिधा औँली गरेर हाम्रो जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई है र सम्पूर्ण पार्टीलाई नै एउटा दोस्याउने काम गर्नुभयो है। शान्ति श्रृङ्खलाको कुरा सर्वप्रथम गरौँ। शान्ति श्रृङ्खला यहाँ ल्याउनुमा चाहिँ जेएनएलएफ पार्टीको मुख्य भूमिका थियो भन्ने कुरा उहाँले राख्नुभयो। जब सम्पूर्ण पहाड नै एउटा आन्दोलनको उत्ताप राप सहेर चाहिँ खतम हुन लागेको थियो, त्यति बेला यो पहाडलाई होइन, हाम्रो जाति बाँचेछ भनेदेखिलाई भोलिको दिनमा यो जातिले फेरि उठेर केही कसो गर्नु सक्छ भनेर दुई कदम पछाडि सारेर सम्पूर्ण जातिलाई जोगाउने काम पो गरेको हुन् त हाम्रो विनय दाजु र अनित दाजुले। त्यति बेला तपाईँहरू अगाडि आउनु भएन त। अर्को कुरा, जति बेला सम्पूर्ण पहाड तराई डुवर्स एउटा आन्दोलनमा होमिएको थियो, सम्पूर्ण पहाडको राजनीतिक दल एक भएर अब गोर्खाल्यान्डलाई टेवा पुर्याउनुपर्छ भन्ने कुरा थियो, त्यति बेला तपाईँहरूले हामीसँग कहिले सम्मिलित भएर कार्यक्रमहरू गर्नु भएन त। बैठक गर्नुहुन्थ्यो, घरि टुरिस्ट लजमा है, घरि खरसाङमा, घरि कता कता तपाईँहरूले बैठक चाहिँ गर्नुहुन्थ्यो आएर, तर बैठक गरिसकेपछिलाई यहाँको भुप्रो जस्तो अवस्थालाई जस्तोको तस्तै छोडेर सुत्तै गाडीमा सिलगढी जानुहुन्थ्यो त, खुल्ला परिवेशमा बस्नु। यहाँको जनसाधारणले त्यो आधा पेट खाएको, यहाँको साधारण जनताले 50 रुपियाँ बिटाको मुन्टा किनेको तपाईँलाई थाहा छ के त? बित्था बित्थामा मधेसबाट नौलो नौलो सोच लिएर आएर यो पहाडमा एउटा उत्तेजित वक्तव्य दिने गल्ती नगर्नुहोस्। हेर्नुहोस्, हिजोको दिनमा पनि जेएनएलएफ पार्टीले भिजन बिनाको राजनीति गरेको थियो, जसको प्रत्यक्ष प्रमाण 21 वर्षीय शासनमा केही हुन नसकेको उदाङ्गो उदाहरण र निसासिएको जनताले चाहिँ 21 वर्ष बादमा पूर्ण रूपले उहाँहरूलाई सत्ताच्युत पारेर चाहिँ जनमुक्ति मोर्चाको गठन गरेको प्रत्यक्ष प्रमाण छ। उहाँले राम्रो गरेको भए सम्पूर्ण जनताले अहिलेसम्म उहाँहरूलाई नै साथ दिएर बस्थ्यो त, एक छत्रको राजनीति गरेकै हो त। हेर्नुहोस्, हिजोको दिनमा पनि जेएनएलएफ पार्टीले भिजन बिनाको राजनीति गरेको थियो, जसको प्रत्यक्ष प्रमाण 21 वर्षीय शासनमा केही हुन नसकेको उदाङ्गो उदाहरण र निसासिएको जनताले चाहिँ 21 वर्ष बादमा पूर्ण रूपले उहाँहरूलाई सत्ताच्युत पारेर चाहिँ जनमुक्ति मोर्चाको गठन गरेको प्रत्यक्ष प्रमाण छ। जिटिएमा एउटा चेयरको मोहको कुरा गर्नुभयो उहाँले, जिटिएलाई मौरीको महसँग तुलना गर्नुभयो, त्यहाँ मुख गाडेर बसेको गुलिया चाख्ने बानी भनेको सत्ताको लोभ त तपाईँहरूलाई पो छ त। किनकि 21 वर्षको शासनमा स्वर्गीय श्रीमान सुभाष घिसिङज्यू सबै आफ्नो पार्षद पार्षदिकाहरूलाई हटाएर एक्लै केयरटेकर भएर बङ्गालको इसारामा बसेकै हो त। त्यो दिनहरू भुल्नु हुँदैन।